मुसलधारे वर्षाको कारण गोरुबथानको केही क्षेत्रमा आंशिक क्षति। बर्खा याम शुरु भएपछि पहाडी क्षेत्रमा पैह्रो जान शुरु हुन्छ। पैह्रोले बाटो, घर आदि सोहोरेर धनजनको क्षति प्रतिवर्ष नै हुने गरेको छ। मौसम विभागले आगामी केही दिनसम्म धेरै पानी पर्ने सम्भावनाको चेतावनी जारी गरेको छ। हिजोदेखि परेको पानीले गोरुबथानका केही क्षेत्रहरूमा ससाना पैह्रो गए तापनि कुनै क्षति भएको खबर भने अहिलेसम्म प्राप्त भएको छैन। गोरुबथानदेखि ६ देखि ७ किलोमिटर टाढा पर्ने अम्बियोक र सेरमालीको बीचमा एउटा सानो खोल्सा बग्ने गर्थ्यो। हिजोदेखिको मुसलधारे पानीले खोल्सा बढेपछि उक्त खोल्साले सबै सोहोरेर ल्याएर बाटोमा थुपारेपछि यातायात बन्द भएको थियो। ग्रेफ विभागले बाटो सफा गरी यातायात सामान्य बनाइदिएको जानकारी प्राप्त भएको छ। यसैगरी अम्बियोक चिया कमानमा पनि एक ठाउँ माथिबाट नै भित्ता धस्केर तथा खोल्साको पानीले ढुङ्गा मुढा सोहोरेर ल्याएपछि बाटो बन्द रहेको थियो। तर त्यहाँ पनि स्थानीय मानिसहरू तथा विभागका मानिसहरूले सरसफाई गरी यातायात खोलिदिएको छ। गोरुबथान खण्डकै निमबस्तीमा पनि केही ठाउँहरूमा पहिरो गएको खबर प्राप्त भएको छ।
नमस्कार, मेरो नाम करिश्मा छेत्री, निमबस्ती तुम्लाबुङबाट। र हिजोको धेरै त्यो हेभी पानीले गर्दाखेरि चाहिँ हाम्रो घरहरू हैन बाटोहरू एउटा खोलाको रूप लिइसकेको छ र माथि ढिस्कानाहरू भत्केर धेरै भल पहिरोले हाम्रो धेरै क्षति पुर्याइसकेको छ र यसमा चाहिँ तपाईहरुले पञ्चायत लगायत बिडिओ सबैले नै हाम्रो यसलाई चाहिँ हेरिदिनु हुन्छ भन्ने आशा गरेको छु। र तपाईहरुले हेर्नु सक्नुहुन्छ कि जहाँनिर पहिरो जान्थेन त्यहाँ पनि पहिरोहरू जानु थालिसकेको छ र अझै पनि यसरी पानी आयो भने हामीलाई बस्नु नै असुविस्ता भइसकेको छ र घरमा बुढाबुढी भएको मान्छेहरूलाई झन् हामीलाई ओल्लो घरदेखि पल्लो घर लानु पनि हामीलाई धेरै गाह्रो भएको छ र यसमा चाहिँ तपाईहरुले हामीलाई हेरिदिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु। धन्यवाद।
मेरो नाम रिना विश्व, मेरो घर तुम्लाबुङमा छ। अनि अघि रातिको पानीले अब हिजो दिनभरि जस्तै नै पानी परेको अनि रातभरि पनि पर्यो। अघि रातिको पानीले चाहिँ मेरो अब घर यतापट्टिबाट यो यस्तो खालको डरलाग्दो पहिरो गएको छ अनि घर मुनिबाट पनि गएको छ अनि मेरो घर चाहिँ लाने अवस्थामा छ। अनि चाहिँ अब बस्ने अब हाम्रो उयो छैन, अब कहाँ गएर बस्नु के गर्नुपर्ने हो, अब रिक्सी छ घर चाहिँ। अनि त्यसै कारण चाहिँ अब तपाईहरू यसो आएर हेरिदिनु भएर हाम्रो एउटा केही उयो गरिदिनु सक्नुहुन्छ कि भनेर चाहिँ अब भन्दैछु है। अनि यो घर पनि अब हामी आफैले उयो गरेको होइन, अब हिजो अस्ति भर्खरै मात्रामा अब सरकारी घर आएर चाहिँ अब बनाइएको घर हो। त्यो पनि अब पहिरोले गर्दाखेरि अब लाने अवस्थामा छ। अनि त्यही तपाईहरू अब यसो अफिसियली मान्छे अब तपाईहरू आएर हेरिदिनु भए राम्रो हुन्थ्यो भन्ने आशा गरेको छु।